धोत्रे युवा स्पोर्टिङ क्लबको तत्वावधानमा आयोजित शहिद स्मारक नगद राशि खुल्ला फुटबल टुर्नामेन्टको दोस्रो तथा अन्तिम सेमीफाइनल चाँद एफसी सिलगढी बनाम कालेबुङ एफसी माझ भयो, जसमा 0 को विरुद्ध 2 गोल गरेर चाँद एफसी फाइनलमा प्रवेश गरेको छ। स्थानीय खेल मैदानमा भइरहेको टुर्नामेन्टको फाइनल खेल आगामी 8 मई आइतबार हुने आयोजक समितिले यस आशयको जानकारी दिएको छ।
र हामी धोत्रे युवा स्पोर्टिङ क्लबबाट हजुरहरूलाई यो अनुरोध गर्न चाहन्छौँ कि आज जुन हाम्रो दोस्रो सेमीफाइनल खेल सुरु गर्न लागिरहेछ र उक्त सेमीफाइनल खेलमा हाम्रा तिनधारे बनाम भैयाबारी बनाम कालिम्पोङमा भिडन्त भइरहेछ र उक्त खेलमा 2 गोल गरेर भैयाबारी विजयी हुनुभएको छ भने कालिम्पोङ 0को विरोधमा खेलाडीहरू खेलिरहेका छन्। यसर्थ हजुरहरूलाई यो अवगत गराउन चाहन्छु कि हाम्रो फाइनल खेल 8 तारिक मेको दिन हुनेछ र उक्त खेलमा हामीहरूले नगद राशि 2 लाख अनि उपविजेता दललाई 1 लाख गरेर दिएका छौँ। विथ ट्रफी पनि हामी वितरण गर्नेछौँ। साथमा हामीले एक्जिबिसन गेम राखेका छौँ र उक्त एक्जिबिसन गेममा यसपालि हामीले लेडिसहरूलाई दिएका छौँ र लेडिसहरूमा दार्जिलिङबाट हाम्रा उत्कृष्ट खेलाडीहरू आउनुहुन्छ भने यता खरसाङबाट हाम्रा बहिनीहरू आउनुहुँदैछ र उहाँहरूको गेम तपाईँको 11:30देखि हुनेछ। र जुन हाम्रो पहिलो जुन 10 बजीदेखिको हाम्रो सुरु हुन्छ, त्यो 10 बजीदेखिको सुरुमा हामीले सांस्कृतिक कार्यक्रमहरू राखेका छौँ र सांस्कृतिक कार्यक्रममा हाम्रा भोइस अफ नेपालका 2020मा जुन हाम्रा जोरबङ्गला निवासी हाम्रा बहिनी याङ्की याङ्मो हुनुहुन्थ्यो र उहाँलाई नै हामीले यहाँ ग्राउन्डमा ल्याउने।